विज्ञान पनि सोच्न बाध्य भएको छ। जन्मेको ६ दिनमै यसरी दुध दिन थाल्यो गाईको बाछीले। मानिसहरू भन्छन् यो त कामधेनु गाईको बाछी हो। जन्मेको ५ दिनमै गाईको बाछीले यसरी दुध दिन थाल्यो। हेर्नुहोस् पुरा भिडियो।
होइन हो र? आज कति गते हो? आज 7 गते होइन?
त्यो 8 दिन पुरा भएर
आज 7 गते।
यहाँ सुन्नु न,
भिड लाग्दो रहेछ यो गाई।
बिहाको दिनदेखि नै यसको थुन थियो होइन, ठुलै अनि ठुलो थुन थियो। अब हामीले त्यति वास्ता गरेनौँ, त्यो अब आफै हराइहाल्छ कि भन्ने गऱ्यौँ। तर एक दिन 5 दिनपछि यो बसिराखेको बेलामा त्यो थुनबाट आफै दुध निस्केर भुइँमा पोखेको देख्यौँ हामी। अनि डाक्टरलाई सम्पर्क गरेपछि डाक्टरले कोशी गाउँपालिकाबाट एउटा डाक्टरले लिएर आउनुभयो। अनि उहाँले फोटो तानेर जिल्ला पठाउनु भयो। अनि जिल्लाबाट फेरि त्यो चिनेश्वर मेहताहरूको टिमै आउनुभयो गाडी लिएर। उहाँहरूले हेर्नुभयो। अनि उहाँहरूले नै इनर्वा डायरीमा गएर कोही रिपोर्ट गर्नु के उहाँहरूले हाल्नुभयो। त्यसपछि त मान्छे त यहाँ आउनको हुइँचो लागिहाल्यो। उहाँ फुल छँदैछ, फुल पानी धुप सबै दिएर अनि जानुहुन्छ। हजुर, मेरो नाम जयप्रकाश मेहता हो, घर मधुबन, बरा क्षेत्र 11 नम्बर वार्ड। अनि यो कृत्रिम गराएको होइन, साडी लगाएको होइन, त्यो सुईबाट नै भएको। यो ठ्याक्कै 9 महिना 10-12 दिनमा जन्मेको यो बच्चा हो। अब यहाँ भाइरल हुने बित्तिकै मान्छेहरू आउन थाल्यो, भिड हुइँचो लाग्न थाल्यो, आएर पूजासुजा गरेर जानुहुन्छ मान्छेहरूले। हामीलाई थाहा थिएन, बिहाको 5 दिनपछि हामीले छैठौँ दिनमा बसिराखेको बेलामा यसको दुध निस्केर भुइँमा पोखिराखेको थियो कि।
ए अनि त्यसपछि चाहिँ
त्यसपछि म डाक्टरलाई सम्पर्क गरेँ, जसले यो बच्चा निकाल्यो त्यसलाई सम्पर्क गरेँ, जसले भ्याक्सिन हालेको थियो त्यसलाई सम्पर्क गरेँ। त्यसलाई सम्पर्क गरेपछि त्यो कोशी गाउँपालिकाको एउटा डाक्टरले लिएर आयो।
उफ्रिन्छ, खेल्छ, कुद्छ।
कस्तो हेल्दी छ।
हँ, तऽ टाइट भए गेलै तऽ नून पानिसँ सेकलियै तब एक टेकी गेलै, अपने फुटका हँ।
आफै आफै त्यो डाक्टरले नुन अलि मनतातो नुन पानीमा नुन हालेर निस्किरहेको
आइयो देखलियै, काल्हिओ देखलियै।
यो दुध निस्किरहेको अवस्था
ए होइन, यो भिडियो होइन, यो भिडियो त हामीले हेरेको
यसमा दुध निस्किरहेको।
45,000मा गाई चाहिँ नि बाछातरमा लेरु थियो लागेको। यता लाउँदाखेरि 3-4 महिना हामी दुध खाएँ। त्यसपछि चाहिँ नि यो गाई पाल खायो। पाल खाएपछि सुइया लगाएँ डाक्टरबाट। अनि सुइया लगाउँदाखेरि यसले बियाको चाहिँ नि बाछी भयो। बाछीमा पनि चाहिँ नि यस्तो घटना भएको छ। यो दुध चाहिँ नि अब बाछीले पनि दिन थाल्यो, दुध चुहुन थाल्यो। अनि डाक्टरलाई बोलाएँ, डाक्टर आयो। डाक्टरले पनि अलिकति दुध गारेर सिसाको ग्लासमा लिएर रिचार्जमा लगेको छ, फोटो एक्सरे गरेर। यो बाहिरबाट मान्छे चाहिँ धेरै आउँछ, मेला जस्तै लागिराखेको हुन्छ यहाँ। अब बच्चालाई पनि बचाउन धौधौ परिराखेको छ, सबै हेर्न आउँछ, पूजा गर्छ, कोही 2 टका चढाउँछ पनि, 5-10 दिन्छ उहाँ।
होइन हो र? आज कति गते हो? आज 7 गते
8 दिन पुरा भएर
आज 7 गते, आज 7 गते।
यहाँ सुन्नु न।
भिड लाग्दो रहेछ यो गाई।
बिहाको दिनदेखि नै यसको थुन थियो होइन, ठुलै अनि ठुलो थन थियो। अब हामीले त्यति वास्ता गरिनथ्यो, अब आफै हराइहाल्छ कि भन्ने गरौँ। तर एक दिन ५ दिनपछि यो बसिराखेको बेलामा त्यो थुनबाट आफै दुध निस्केर भुइँमा पोखेको देख्यौँ हामी। अनि डाक्टरलाई सम्पर्क गरेपछि डाक्टरले कोशी गाउँपालिकाबाट एउटा डाक्टरले लिएर आउनुभयो। अनि उहाँले फोटो तानेर जिल्ला पठाउनुभयो। अनि जिल्लाबाट फेरि त्यो चिनेश्वर मेहताहरूको टिमै आउनुभयो गाडी लिएर। उहाँहरूले हेर्नुभयो। अनि उहाँहरूले नै नलवा डायरीमा गएर खोइ रिपोर्ट गर्नु के उहाँहरूले हाल्नुभयो। त्यसपछि त मान्छे त यहाँ आउनको हुइँचो लागिहाल्यो। उहाँ फुल छँदैछ, फुल पानी धुप सबै दिएर अनि जानुभयो। हजुर, मेरो नाम जयप्रकाश मेहता हो। हजुर, मधुबन वडा क्षेत्र 11 नम्बर वार्ड। अनि यो कृत्रिम गराएको होइन, साडी लगाएको होइन, त्यो सुईबाट नै भएको। यो ठ्याक्कै 9 महिना 10-12 दिनमा जन्मेको यो बच्चा हो। अब यहाँ भाइरल हुने बित्तिकै मान्छेहरू आउन थाल्यो, भिड हुइँचो लाग्न थाल्यो, आएर पूजासुजा गरेर जानुहुन्थ्यो मान्छेहरूले। हामीले थाहा थिएन, बिहाको ५ दिनपछि हामीले छैठौँ दिनमा बसिराखेको बेलामा यसको दुध निस्केर भुइँमा पोखिराखेको थियो कि।
हमर मोबाइल हमर
त्यसपछि म डाक्टरलाई सम्पर्क गरेँ, जसले यो बच्चा निकाल्यो त्यसलाई सम्पर्क गरेँ, जसले भ्याक्सिन हालेको थियो त्यसलाई सम्पर्क गरेँ। त्यसलाई सम्पर्क गरेपछि त्यो कोशी गाउँपालिकाको एउटा डाक्टरले लिएर आयो।
कहियो नहि देखने रहियै।
उफ्रिन्छ, खेल्छ, कुद्छ।
कस्तो
हँ, तऽ टाइट भए गेलै तऽ नून पानिसँ सेकलियै, तब एक टेकी गेलै अपने।
आफै आफै।
हँ।
त्यो डाक्टरले नुन अनि मनतातो नुन पानीमा नुन हालेर निस्किराखेको,
आइयो देखलियै, काल्हियो देखलियै।
यो दुध निस्किरहेको,
ए होइन, यो भिडियो होइन, यो भिडियो त हामीले हेरेको छैन।
यसमा दुध निस्किरहेको।
45,000मा गाई चाहिँ बाछा तरमा लेरु थियो लागेको। यता लाउँदाखेरि 3-4 महिना हामी दुध खाएँ। त्यसपछि चाहिँ नि यो गाई पाल खायो। पाल खाएपछि सुइया लगाए डाक्टरबाट। अनि सुइया लगाउँदाखेरि यसले बियाको चाहिँ नि बाछी भयो। बाछीमा पनि चाहिँ नि यस्तो घटना।